नमस्कार, म हिमेस पन्त। तपाईहरुले कमेडी च्याम्पियनको सेटमा मैले गरेको कमेडी जुन कान्तिपुरले काटेको जोक चाहिँ के थियो भन्ने कुरा जान्न खोज्नु भएको छ। त्यसमा मैले भनेको थिएँ कि मान्छेहरू भन्छन् कैलाश सिरोहियाले यो देशमा लोकतन्त्र ल्याउनको लागि पुलिसको भाँटो पचाएको छ। हामीलाई बाल कमेडियनको एउटा जोक पचाउन सक्दैन। र मैले भनेको थिएँ कमेडी च्याम्पियन सिजन 3 मा महावीर पुनको क्यारेक्टर गरियो, यो सो उठ्न सकेन। पूर्व राजा ज्ञानेन्द्रको क्यारेक्टर गरियो, यो सो उठ्न सकेन। र किम जोङ योङको समेत क्यारेक्टर गरियो, तर यो सो उठ्न सकेन। तर यत्रो दुःख गर्नै पर्थेन। कैलाश सिरोहियाको क्यारेक्टर गरेको भए यो सो सधैँको लागि उठ्थ्यो। विशाल भण्डारीको गाडी ठोकियो र यसमा धेरैले मजाक उडाए, जोक बनाए। म भन्छु कि यस्तो सिरियस कुरामा जोक नगरौँ। वास्तवमा त्यो एक्सिडेन्ट थिएन, त्यो दशा थियो। कमेडी च्याम्पियन सिजन 3 ल्याउनु चाहिँ एक्सिडेन्ट थियो। यो यति ठुलो दुर्घटना हो। कमेडी च्याम्पियन सिजन 3 का कमेडियनहरूलाई कसैले पनि चिन्दैन, बरु त्यो शिवु पाण्डे भाइलाई चिन्छ। मलाई चिन्ता कहाँ छ भन्दा कमेडी च्याम्पियन सिजन 3 को विनर र विशाल भण्डारीसँगै हिँड्दाखेरि विनरलाई इग्नोर गरिन्छ, किन भन्दा भण्डारीलाई त जसले पनि चिन्छ। भण्डारीलाई देखेपछि मान्छेले के भन्छन्? खराब होस्ट गर्ने मान्छे यही होइन, बालेनलाई गाली गर्ने मान्छे यही होइन, रक्सी खाएर गाडी ठोकाउने मान्छे यही होइन, कतै यो सम्भव सिरोहियाको जिग्री दोस्त त होइन? होइन भने जिग्री दोस्त भइदिएको भए त घटना सामसुम हुन्थ्यो, यसको त भाइरल भएको हो। यति नै जोक थियो। वास्तवमा यसलाई चाहिँ कान्तिपुरले काट्यो। विशाल भण्डारीले मैले रिक्वेस्ट पनि गरेको थिएँ यो जोक चाहिँ नकाटिदिनु होला, किनकि देशमा फ्रिडम अफ स्पिच छ, बोल्न पाइन्छ। तर विशाल भण्डारीले पनि म सकेसम्म ट्राई गर्छु, I will try भन्नुभएको थियो, तर जोक काटियो। विशाल भण्डारी दाइलाई चाहिँ म रेस्पेक्ट गर्न चाहन्छु, किन भन्दा उहाँसँग चाहिँ रोस्ट पचाउन सक्ने क्षमता छ, हैन? फ्रिडम अफ स्पिचलाई चाहिँ उहाँले भरपुर एक्सेप्ट गर्नुभएको छ। मैले पनि एक्सेप्ट गर्छु, सबै नेपालीले एक्सेप्ट गर्नुपर्छ। तर कान्तिपुरले चाहिँ एक्सेप्ट गर्न नसकेको हो कि भन्ने अनुभूति मेरो जोक काटिँदाखेरि मलाई भयो। धन्यवाद।